होइन के बिना कराउँछ है पड्केहरू, बिहानदेखि कराएको छ कराएको छ, भर्खर गाईलाई चरमा खुटेर आएको, अहिले फेरि कराउन थालिहाल्छ। दाना पानी गर्दा गर्दा वाक्कै भइसके। काम भने चाहिँ छैन एउटा पनि। यसो मलाई पनि बिहानदेखि काम सघाइदिए हुन्छ नि, चार चारवटा हात खुट्टा छ तर केही कामै लाग्दैन कहिले पनि। के हो के हो?
अरे गोवर्धन, गाई बाख्रासँग गफ गर्दै बसेको?
ए अरे हेर्न, योहरू बिहानदेखि कराएको करा गर्छ। बिहान उठेदेखि दाना पानी दिएको, सबै कुरो गरेको, अहिले हेर त यहाँ आफ्नो बिहानदेखि पेटमा एउटा दाना पनि पसेको छैन। आफ्नो हेर्नु कि यो हेर्को हेर्नु कि उता गाई पाखा लाउनु त्यत्तिकै, घाँस उता उयो गर्नु त्यत्तिकै, हैरान बना।
अनि त्यसो भनेर भए त सधैँभरि यो गाई बाख्रासँग गफ गरिरहने कि यसो तातो चिसो सोध्ने, यसो गफ गर्ने साथी पनि यसो घरभित्र आउने हौ।
होइन कुन साथी कुरा गरेको तैँले?
फेरि जीवन साथी क्या जीवन साथी, अब मङ्सिर महिना पनि लागिसक्यो, अब उमेर पनि दिनदिनै ढल्किँदैछ। हेर तालु, हेर कपाल झरेर हो। अब यो उमेरमा गरेन भने त कहिले गर्ने त, गर्नुपर्छ अब।
होइन म जस्तो गोठालोसँग को आउला र, कपाल पनि छैन।
के कुरा गरेको, 60-70 पुगिसकेको दाँत झरेको बाबाहरूले त तरुनी ठिटीहरू डुलाइराखेको छ। अब तँ त भर्खर 40 त पुग्दछस्, पाइहाल्छस् नि तैँले पनि, चिन्ता नगर न।
पाउँछु पाउँछु पाउनु त। सुन्न, अन्त केटी चाहिँ कहाँबाट खोज्नु नि?
त्यसको चिन्ता नगर, म मिलाउँछु केटी कहाँबाट ल्याउनु पर्ने हो। बरु यसो बेमा सुन चाँदी चाहिन्छ, अहिलेकोहरू त खोज्छ नि त, यता यता खोज्छ, बरु त्यसको चाहिँ बन्दोबस्त गर्न, केटी म मिलाइहाल्छु।
खोज। ए त्यसको त धन्दै नमान त, मेरोमा छ नि अलिअलि त राखेको छु चेप्टाएर हो। बरु सुन्न, केटी चाहिँ अलिक राम्री हेर है, त्यो कराईको पिनमा हुन्छ नि कालो मोसो, त्यस्तो चाहिँ नहेर्ने फेरि काली न काली।
चिन्ता नगर न, म मिलाइहाल्छु नि, तँलाई भनेको जस्तो जोडी मिल्ने म ल्याइदिइहाल्छु।
ल ल ल ल, म एकदम ढुक्क भयो।
ल ल अहिले म लागेँ।
ल मेरो पनि बिहा हुने भयो रे, मेरो पनि।
यो फेरि लटपटे, ए लटपटे, कति फोन हेरेर बस्छस् हौ? अब त बिहा गर्न, मै बुढी तँलाई पकाएर दिनु। सो तेरो लागि नभए पनि मेरो लागि त बिहे गरिदे।
यो आमाको फेरि बिहाको कुरा सुरु भयो। तपाईँलाई के कसो पकाएर खुवाउनु पर्ने, म पकाएर खुवाइहाल्छु नि। एक करोड बिहाको कुरा गरेको छ गरेको छ।
हन के बिहे टाइम भन्छ हौ हन, बुढो भइस् त, उमेर भयो त तेरो अब।
हेर आमा, बेसी बुहारी बुहारी नभन। त्यही बुहारीले यो गरेन त्यो गरेन भनेको सुनेन, अन्त यहाँ मेरो कपाल जगट जगट गर्यो सासु बुहारी भनेर पछि मलाई नभन्नु नि फेरि।
हन तेरो बुद्धि चाहिँ कहिले आउँछ हौ हन? मान्छे छिप्पिसकिसक्यो, बुढो भइसकिसक्यो छैन।
हेर्नु, जे जस्तो छ केटी म आफै हेरेर बरु बिहा गरौँला कि आमा। मेरो बिहा भन्दा बरु कि तपाईँ आफै गर्नु हौ बिहा।
लस्कर भन्ने, तँलाई लस्कर भन्ने छैन। तँलाई बुढी भएको आमालाई तँलाई बिहा गर भन्छ साला कुकुर। जा केटी हेर आइज, उतैबाट जा।
ओहो हन महारानी, बिहानदेखि मोबाइलमा मात्रै व्यस्त हो कि यसो खाजाबुजा पनि बनायो?
होइन यसो भान्साकोठामा पनि गएर हेर्नु नि, काम गरेको त कहिल्यै देख्दैन है, जहिले तहिले फोन चलाएको मात्रै देख्छ। अनि हजुर चाहिँ कताबाट?
म त त्यो गोवर्धनलाई यसो बिहा गरे भनेर ताल तुल लाएर फकाएर पनि बिहा गर्ने बनाए।
के अरे गोवर्धन दाजुले बिहा गर्छ अरे? आहा राम्रो भयो त।
अनि अब यो मङ्सिरमा यसो खसीको मासु खाने बाटो त बनाउनु पर्यो नि, त्यही भएर मैले त्यसलाई बिहा गर्ने बनाइहेरी आएको छु। अब खानु पाउने भयो मङ्सिरमा मासु लम लम पारेर।
अनि बिचरा राम्रो गर्यो। गोवर्धन दाजु पनि एक्लै यसो बुढेसकालमा तातो चिसो हेर्ने त हुन्छ।
अब केटी खोजिदिनु भनेको छ, अब टेन्सन पो भयो त हौ, कता खोज्नु होला केटी पनि। बरु एकछिन यो मोबाइल राखेर जाउ त, तातो चिया बनाएर लिएर आऊ त, चिया खाँदै सोचौँ कता खोज्नु पर्ने।
खालि चिया चिया कफी बर्गर भनेको त यो सुनदाको च्याट बक्स छ नि, त्यहाँ गएर खानु पाए पो। जहिले तहिले घरमा पानी जस्तो दुध हालेर चिया खानुपर्छ।
अब खाउँला नि, ससुराली जाँदाखेरि त्यही बाटो भएर जानुपर्छ कि, त्यहाँ बसेर खाउँला नि बर्गर केर्गर के के हो अब यसो मिलेर।
खुवाउँछ होला। ल बस्दै गर, म चिया लिएर आउँछु।
अब त्यो गोवर्धनको लागि
फिस्टे, ए फिस्टे, के हो गहिरो सोचाइमा पो छस् त?
अब केवलले फेरि यो त जहाँ पनि जान्छ, कामै बिगार्नु मात्रै आइपुग्छ न।
अलिक राम्रो मुढा लिएर त बस्नु, नयाँ किन्नु नि एउटा हो। छ्याट,
त्यो जस्तो अब स्किम लाएर चोर्दै ल्याएर बनाउनु क्या अब त्यो।
त्यस्तो त होइन होला है।
अब सुन, कुरा के हो भने नि, अब गहिरो सोचमा छु। अब कुरा तँलाई भन्यो भने तँ परिस स्किम मास्टर, यसमा पनि फेरि स्किम लाउलास्।
होइन हौ, के हो त्यस्तो कुरा? कि यही मङ्सिरमा अर्को बिहा गरेर आँटिस् के हौ?
होइन के भन्छ हौ यो दाजु, कहाँ उसको बिहा हौ? हाम्रो गोवर्धन दाजुको बिहा यो मङ्सिरमा। हुनु त बिहा त तपाईँले पनि गर्नुपर्ने हो।
होइन, के सुन्नु परेको हौ? त्यो गोबरले पनि बिहा गर्ने भयो? ए हँसाउँछ हौ भाउजूले पनि,
अब सुन्न, त्यो पड्के त खुसी न खुसी छ, मेरो पनि बिहा हुने भयो भनेर। अनि मलाई खोजिदिनु है दाजु, अलिक राम्री राम्री भनेको छ। पड्केले त सुनहरू पनि जोगाड गरिसकेको छ।
निकै कमाएको होला है त्यसले त है।
अँ हो त। अनि सुन, भयो भने तँ पनि यसो खोज्नुको लागि यसो सहायता गर मलाई। अब त्यसको बिहा हुने भयो त यसो मङ्सिरमा खसीको मासु र भात खानु पाउँछ नि त लम लम पारेर।
ए त्यसो भए त्यो साँडेको लागि चाहिँ मैले केटी खोजिदिनु पर्यो स्किम लाएर, त्यति त म गरिदिइहाल्छु, टेन्सन नमान, त्यति चाहिँ म गरिदिन्छु।
ल ल ल अँ अँ ल
भनेपछि अब हामीले खसीको मासुसँग चाहिँ मजाले पड्काउनु पाउने भयो।
लम लम पारेर नि।
ल म लागेँ,
ल ल ल ल, त्यति काम चाहिँ गर ल, यसो कतै।
ल त्यसको लागि टेन्सन नमान, म छु नि स्किम लाएर।
ल ल ल ल ल, फेरि आफ्नै लागि चाहिँ नले नि, फेरि गोवर्धनको लागि नि।
यहाँ हेर त, आम्मामा, यो हिलोले नि बिहा गरेछ है, सबलाई मङ्ती लाए जस्तो छ।
गुरु।
यो हिलोनीले नि बिहा गर्ले त।
गुरु, योपालि त मङ्सिर महिना पनि लाग्यो, खै गाउँघरमा बिहेको एउटा हामीलाई खोजी निन्दा केही छैन त, के योपालि हामी भोज खानु पाउँदैनौँ?
अब के गर्नु के त, अब मैले बिहा गर्ला त अब त।
हेत गुरु, तपाईँको बिहे गर्ने उमेर गयो, अब पनि तपाईँले बिहा गर्ने तपाईँलाई नानीले बाबा नभन, तपाईँलाई नानीले बाजे पो भन्छ त। यो उमेरमा पनि बिहा गऱ्यो भने त।
ए तैँले मलाई बिल्ला हानेको हेपेर तैँले मलाई
हेपेको होइन गुरु, उमेर गइसक्यो न तपाईँको।
त्यस्तो कुरा नगरे। अहिले पनि गाउँमा तपाईँभन्दा हेमतम लामले ततक्क पलेको चाहिँ मै थिएँ नि।
हो के पो गुरु फोन चाहिँ फेरि?
के भयो यो मोबाइललाई हेर त, के चल्दैन त, के भयो?
ल गुरु, तपाईँले फोन चाहिँ तपाईँले नयाँ बनाउनु पर्ने रहेछ। बुढो त बुढी चाहिँ नखोज्नु कि, फोन चाहिँ फर्स्ट नयाँ बनाउनु।
ए त्यस्तो कुरा त नगर हेल। अब यो फोन पनि फ्याँतेर सुना त टेलिकमबाट नयाँ फोन ल्याउला जस्तो त।
गुरु, त्यो मैले मोबाइलतिर पुरा देखेको थिएँ त्यो सुनदा टेलिकम दोकान होइन?
दोकान त्यहाँ के के पाउँछ थाहा छ तँलाई?
के रहेछ हौ?
त्यसमा मोबाइल नयाँ, पुरानो नयाँ पनि सेकेन्ड ह्यान्ड मोबाइल पनि पाउँछ, त्यहाँ त्यहाँबाट यता कानमा लगाएर तुन्ने होइन, यताले हलो हलो भन्ने, सानो सानो मोबाइलको सबै कामहरू पाउँछ सुनादा टेलिकममा, बुझिस्? त्यहीँ किन्छु।
ए म त पुरा देखेको नि त उयसतिर क्या, तपाईँको फोनतिर कि तपाईँ गएको पनि त्यहाँ?
अन्त सबै पाउँछ, कति धालो धालो पो हुन्छ त त्यहाँ त। त्यहाँ फेरि अफरहरू पनि दिन्छ पो त, बुझिस्?
ए यो मङ्सिर महिनातिर छैन?
मङ्सिरको हेर्नुपर्छ, अहिले त गएको छुइनँ, हुँदैन अब अर्को सुनादामा। ल्या यसलाई के लोड लाग्यो त फेरि, हाँस्दै हाँस्दै जान्छ त दिउँदै।
अब कुरा नै हाँस्ने खालको छ, तैँले सुनिस् भने त तैँले मरिमरि हाँस्छ।
के त भन्न।
के छ हौ?
त्यो गोबर नै गोवर्धन, त्यसले पनि बिहा गर्ने अरे। अब
ल्या त्यो गोबरले पनि बिहा गर्ने।
के भन्छ? बिहा गर्छु ल। कसले भनेको?
केटी हेर्दैछ अरे, केटी
कतै त्यस्तोले पनि बिहा गर्छ है अत्तमा।
दाजु केटी चाहिँ को रहेछ हौ?
केटी चाहिँ खोज्दैछ अरे। अब फिस्टेले मलाई पनि खोजिदे भनेर भनिराखेछ।
फिस्तेले पनि?
ल फितेले होइन हौ, फितेले त खोज्दै भनेर यसलाई स्किम दियो क्या,
ले
मलाई खोज्दै भनेको अहिले फेरि कुरै बुझेन।
स्किममा स्किम।
त्यस्तोले बिहा गर्नु फिस्तेले
फितेले कस्तो स्किम लगायो त। गोबर गर्ने के हो, कोत कोत बोकेर हिँड्दैछ त
के हो कुमारे, खुसी र खुसी छ। खुसीको त कुरै नगर न। अब हल्का पानी मिसाएर अब लगन आइसकेपछि कसको बाउको के लाग्छ र? अब तँ बोकाहरू जस्तो गनाएर बस्नु भएन। कस्तो गनाएको है बोकाहरू।
भने फेरि तेलो बिहामा काम तगाउने नाच्ने त हामी नै अनि फेरि, बुझिस्?
नापिस तँहरू। मेरो घरतिर पुरै साफसफाइ गर्नु छ, म चाहिँ लागे तँहरू गनाएर बस्ने।
यो बाज्याले त हामीलाई त राम्रो दिएर गयो त। अब सुन, यसको बिहा भयो भने हामी त लाजा मर्दो हुन्छ गाउँमा, हो कि होइन भन? अब यसको बिहाको लागि चाहिँ मैले एउटा राम्रो स्किम सोचेको छु। यहाँ सुन कानले।
कता छ हौ हाम्रो छोरा बुहारीहरू?
ए आमा, ए नमस्ते आमा।
नमस्ते नमस्ते।
कति कामले आउनु भएको थियो कोनि?
त्यो लटपटेलाई खोज्दै आएको, यसो बिहा गर्न नानी भनेको छैन, म आफै केटी खोजेर बिहा गर्छु भनेर कहाँ गयो गयो, यसो सम्झाइदिएन नानी त्यसलाई भनेर आएको नि।
भन्दा पनि त्यो त अघि भर्खरसम्म यहीँ थियो हो, मैसँग यसो कुरा गर्यो। अनि मैले त त्यो गोवर्धन छ नि, त्यसको लागि केटी हेर्दै ल, तँ पनि हामी दुईजना भएर हेरिदिउँ भनेको थिएँ। अनि त्यो त गयो यहाँबाट भर्खर।
होइन त्यो गोवर्धनले पनि बिहा गर्ने अरे? हुनु त बिचरा त्यो एक्लो मान्छे कति पनि बसोस् त, ठिकै हो, गरोस् त्यसले पनि।
ए आमा पो आउनु भएछ। नमस्ते आमा।
नमस्ते नमस्ते। बुहारी भनेको चाहिँ यतिको हुनुपर्छ, हुनु त तँ जस्तो गदाले यतिको राम्रै पाएको हो नि हौ। होइन त्यो गोवर्धनको पनि भर्खर बुद्धि आएको, त्यसको त बुद्धि भर्खर पो पलाएछ त हौ।
के को बुद्धि आएको आमा? उहाँले गएर चाहिँ गोवर्धन दाजुलाई फकाएर मात्रै अरे।
यसो त्यो लटपटेलाई पनि सम्झाइदिएन हौ, बिहा गर्न भने म बुढी मान्छे कहिलेसम्म पकाएर दिनु भन त, दिनदिनै हेर त यहाँ बुढी भइसकिसकेँ, बिमारी छु, सम्झिँदै भनेको मान्दैन त, तँ सम्झाइदिएन यसो त्यसले मान्छ कि।
अब त्यो लटपटेलाई त्यो कम बाठे छ, त्यसलाई सम्झाउनु भन्दा त बरु होस्, त्यसलाई मैले भनेको बिहे गर बिहे गर भनेर कि मानेन त्यो। अहिले बिहे गऱ्यो भने त दुःख पो पाउँछ त। अहिले एक्लै म कस्तो स्किम लाउँदै हिँड्छु, बिहे गऱ्यो भने हिँड्नु पाउँदिनँ भनेर मानेन त्यो त।
त्यो कुकुरलाई कहिले कसैले भनेको लाग्दैन, अर्काले लुटेर ल्याएर खाने बानी भएको छ, त्यसलाई कहाँ लाग्छ त। ल अब म पनि एकछिन तलतिर पुगेर आउँछु, अब लागेको।
चिया खाएर त जानु, बल्ल बल्ल आएको आमा।
होइन होइन, भर्खर खाएर आएको, अब यहाँसम्म आइहालेँ, एकछिन।
त्यो पर साइलीलाई पनि भेटेर जानु पर्यो। लु लागेको ल म, तिमीहरू पनि बस। ल हुन्छ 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 हुन्छ।
ए हुन्छ हुन्छ आमा, आउँदै गर्नु, आफ्नो ख्याल राख्नुहोस्।
ल आमा गएको।
कति बेला आयो आफू त चिटिक्क भएर बस्यो नि, कति बेला आउँछ हो? आउँछ त होला नि हौ, तर ठिकै पार्नु पऱ्यो।
गोवर्धन, ए गोवर्धन,
ए आइपुगिस्? ए लु पर्खी पर्खी पर्खी,
लु केटी लिएर आएको छु। लु अर्को पनि निकाल। ए फड्के केटी लिएर आएको तँ बस बस भुइँमा बस्छ।
ल ल भइहाल्छ नि, म यहीँ चलिहाल्छ।
लु केटी पनि आइपुग्यो। उहाँ चाहिँ केटीको बुवा हुनुहुन्छ।
ए नमस्कार नमस्कार।
अब के कसो कुरा मिलाउने हो, के कुरा गर्ने हो, लु कुरा गरिहाल।
अब कुरा त के गर्नु, उहाँले घरको कामहरू त सबै गर्नुहुन्छ होला नि।
हैट, मेरो छोरी जस्तो इमान्दार कोही छैन।
ए
घरकोदेखि लिएर बाहिरकोदेखि लिएर सबै काम गर्छ, त्यत्तिको संस्कारी कोही छैन, होइन छोरी?
ए अच्छा अच्छा, ए ए
अन्त गाउँघरमा गएर सोध्नु पनि सक्नुहुन्छ, हो कि होइन लाटपटे?
ए
आमामामामामामा हो नि हौ।
त्यति भए त मलाई पुगिहाल्छ, त्यति भए त मलाई पुगिहाल्यो।
हजुर।
बरु सुन्नु न, यसो अनुहार चाहिँ हेर्नु पाए हुन्थ्यो।
हैट, हाम्रो नियममा अनुहारहरू हेर्नु पाउँदैन। जब बिहा गर्छ तब अनुहार हेर्नु पाउँछ।
ए
तपाईँ बोल्नु सक्नुहुन्छ उहाँ पर गइकन, तर हाम्रो एउटा नियममा अनुहार हेर्नु पाउँदैन।
ए हुन्छ बोल्दा।
लु लु जा जा गएर एकछिन के कसो हो बात गर जा।
ए आउनुहोस् आउनुहोस्।
मजाले जाऊ छोरी।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम गङ्गा।
ए
अनि तपाईँको?
कति राम्रो नाम हो है। मेरो नाम गोवर्धन।
कति राम्रो नाम। अन्त तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
ए मेरो घरमा 4टा गाई, अन्त 2टा गोरु, अनि 8-10वटा बाख्राहरू छ।
कस्तो जिस्किनु भएको तपाईँ? मैले त परिवार सोधेको नि, परिवार।
ए ए परिवारमा त अब एक्लै छु। अब तपाईँ आउनुभयो भने त 2टा हुन्छ, हल्का पानी मिसाएर।
पानी त नमिसाइहालौँ ल। कस्तो जिस्किनु भएको।
खोयो तिनीहरू त कता हरायो?
होइन ए गोवर्धन, सबै कुरा अहिले नै सोध्छस् कि के हो?
आए आए बसिहाल्नुहोस्।
अनि बातचित कस्तो भयो त?
बातचित एकदम राम्रै भयो नि हौ,
के ल्याउ ल्याउ जस्तो भयो क्या त?
ल्याउ ल्याउ जस्तो भयो, बोलीचाली त साह्रै मिठो।
मैले भनेको थिएँ नि संस्कारी छ भनेर मेरो छोरी।
ए हो नि,
ओहो
बस्ने यता।
होइन, यो लटपटेले कहाँबाट ल्यायो केटी?
ए अब चारैतिर इन्टरनेसनल चिनाजाना छ, ल्याइहाल्छु नि म।
अन्त बिहाको खर्चको लागि गोरु पनि बेच्दैछस् क्या हो? त्यो गोरु किन्ने मान्छे पनि सँगै आएको छ त। मेरो पनि खसी छ कि अहिले जाँदा लिएर जानु ल, दुईटा छ।
के भनेको?
मेरो ससुरा बा, ए हुनेवाला ससुरा बा हो।
ससुरा भाउ, ससुरा भाउ
सुन्नु न, अन्त बुहारी त घुँघट ओढेको ओढेको छ त, देखाउँदैन त मुख त।
त्यस्तो कहाँ हुन्छ? हाम्रो नियमै यस्तो छ, जससँग बिहा गर्छ तबसम्म अनुहार देखाउनै पाउँदैन।
ठिकै छ, ओढ्नु नानी ओढ्नु, जाडो पनि छ, फेरि अहिले सर्दी पनि त लाग्छ फेरि। ठिकै छ त अन्त।
यसले कुरा गर्छ नि फेरि।
कस्तो मजा आउँछ अब तँलाई, बिहा हुन्छ नि त तेरो। अनि यही बुढीले सोतेले हिर्काउँदा पनि होइन, म त चेपेको नि त सबै, मजा आउँछ तँलाई। ल बातचित गर तिमीहरू के छ अब।
लु म चाहिँ रेडी भएँ बिहा गर्नुको लागि।
अब
अरू के छ कसो छ तँ हेरे।
मेरो भनाइ छ, अब हजुरहरू रेडी हुनुभयो, अब हामी त पैसा त दिनु सक्दैन, हजुरले मिलेर मजाले बिहा गरिदिनुहोस्, म त्यसमै खुसी हुन्छु, होइन फिस्टे? ए फिस्टे भन्छु, के अरे तिम्रो नाम?
लटपटे प्रसाद शर्मा।
लाटपटे।
अनि के हो, बाउ त पुरा दारी दारी छ, छोरी कस्तो छ कोनि?
चुप लाग तिमी।
हल्का दिएको नि।
कस्तो खालको रहेछ हौ।
अब ठिकै भयो त गोवर्धन दाजु, तपाईँको बिहा पनि खानु पाउने भयो खसीको मासु।
त्यही त, हल्का पानी मिसाएर
अनि यसो सुन चाँदीहरू के बनाएर राखेको छस् होला नि त तैँले?
सबै सबै रेडी छ, सबै।
टेन्सन मान्नु पर्दैन, सबैहरूले गरिहाल्छ।
हजुर हजुर,
गर्छ छैन त?
गर्छु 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 एकदम।
पक्का।
हेर्नु मन लागिहाल्छ, के गर्नु? कहाँ जाने?
पिसाब आयो, पिसाब।
पिसाब पनि यति बेलै आउनु परेको। लु हिँड्नुहोस् हिँड्नुहोस्, म लान्छु। ए एक्लै जाने, यताबाट जानु नि, यताबाट हुन्छ, यताबाट यस्तो। गङ्गु गङ्गु, होइन पिसाब गर्नु जान्छु भनेर हग्नी पो थाल्यो क्या हो। हल्का पानी मिसाएर यो खसीको मासु बल्ल बल्ल खाएको, त्यही निकाल्न आँट्यो क्या हो। कता गयो हेरेर आउनु पर्यो।
देखिस् त्यो गोबरेको अस्तिसम्म पुरा फुर्के हुँदै थिए, बिहा गर्छु, त्यसको फुर्के झरेन।
एके बेला झन् स्किम मास्टर स्किम मास्टर।
अन्त कस्तो लाग्यो मेरो आइडिया?
आम्मा
गङ्गु,
लुचेस।
अरे ए तोहरू के गर्दैछ अर्का घरमा? के गर्दैछ तोहरू? अर्का घर घर च्याउनु आउँछ। गङ्गा गङ्गा गङ्गु गङ्गु,
ए गोवर्धन, म हो तेरो गङ्गु।
लौ मार्यो,